हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले trading and profit and loss account बनाएका थियौँ कम्बाइन्ड फर्ममा र यो भिडियोमा हामी trading and profit and loss एकाउन्टका साथसाथै ब्यालेन्स सिट पनि बनाउँछौँ, a complete final account. Let's go to question number 4. The following trial balance is of Silver Enterprises as on 31st Chaitra 2074. हामीलाई सिल्भर इन्टरप्राइजेसको ट्रायल ब्यालेन्स दिएको छ र यो ट्रायल ब्यालेन्सबाट यसको नेक्स्ट स्टेप फाइनल एकाउन्ट बनाउनु पर्नेछ हामीलाई। Let's go to solution. सबभन्दा फर्स्टमा format. Trading and profit and loss account of Silver Enterprises for the year ending 31st Chaitra 2075. त्यसपछि डेबिट र credit, particulars amount, particulars amount. Okay, and then next balance sheet of Silver Trading Concern as on 31st Chaitra 2075. Balance सिटमा debit र क्रेडिट त हुँदैन, तर यहाँ हुन्छ क्यापिटल एन्ड लायबिलिटिज, एमाउन्ट र त्यसपछि एसेट्स एन्ड एमाउन्ट। अब हेरौँ पार्टिकुलर्स। पार्टिकुलर्सको एक एक आइटम हेर्दै र फर्म्याटमा राख्दै गर्छौँ हामी। सुरुदेखि कुनै पनि आइटम नछोडिकन जान्छौँ, त्यसैले क्वेसनमा मिस्टेक भयो भने हाम्रो कुनै पनि आइटम छुटेको भन्ने हुँदैन। या त केही क्यालकुलेसन मिस्टेक हुन सक्छ या त केही लेख्नमा मिस्टेक भएको हुन सक्छ। Opening stock 95,000। Opening स्टकलाई हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छौँ। ओपनिङ स्टक भनेको इयर बिगिनिङको स्टक हो, लास्ट इयरको क्लोजिङ स्टक यो इयरको ओपनिङ स्टक हुन्छ। हामीसँग इयर बिगिनिङमा 95,000 को गुड्स छ। To opening stock 95,000। त्यसपछि ड्रइङ 15,000। ड्रइङ भनेको यस्तो क्यास वा गुड्स हो जुन चाहिँ प्रोपराइटरले पर्सनल युजको लागि बिजनेसबाट निकालेको हुन्छ र यसले बिजनेसको क्यापिटल घटाउँछ। त्यसैले ब्यालेन्स सिटमा क्यापिटल लेखेर लेस ड्रइङ गरौँ 15,000। Capital less drawing 15,000। Capital पार्टिकुलर्समा भेटेपछि हामी क्यापिटलको एमाउन्ट लेखिहाल्छौँ। ड्रइङ पछि छ पर्चेज 2,30,000। पर्चेस भनेको हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो र यसलाई हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छौँ। टु पर्चेज 2,30,000। यसलाई पार्टिकुलर्स कलमभित्रै लेख्यौँ किनकि यसबाट एउटा कुरा पर्चेस रिटर्न घटाउनु पर्छ र त्यसपछि आएको नेट पर्चेसको एमाउन्ट मात्रै हामी एमाउन्ट कलममा लेख्छौँ। नेक्स्ट के छ? Sales return. Sales रिटर्नलाई हामी सेल्सबाट घटाउँछौँ। सेल्स ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा हुन्छ। By sales less sales return 6,000। Sales भेटेपछि पार्टिकुलर्समा हामी यहाँ सेल्सको एमाउन्ट लेख्छौँ। त्यसपछि छ सन्ड्री डेटर्स। सन्ड्री डेटर्स भनेको त्यो पार्टी हो, त्यो व्यक्ति हो जसलाई हामीले उधारोमा सामान बेचेका हुन्छौँ र उसबाट त्यो सामानको एमाउन्ट लिनुपर्ने बाँकी हुन्छ। लिनुपर्ने एमाउन्ट भनेको हाम्रो एसेट्स हो र यसलाई हामी सन्ड्री डेटर्सलाई हामी लेखौँ एसेट्स साइडमा। Sundry debtors 65,000। त्यसपछि छ बिल्स रिसिभेबल 84,000। बिल्स रिसिभेबल पनि हामीले पाउनुपर्ने एमाउन्ट, रिसिभ गर्नुपर्ने एमाउन्ट बाँकी छ। यो पनि हाम्रो एसेट्स हो, लेखौँ यसलाई एसेट साइडमा। बिल्स रिसिभेबल। त्यसपछि land and building. Land and building हाम्रो फिक्स्ड एसेट्स हो, हाम्रो बिजनेसको फिक्स्ड एसेट्स हो, लेखौँ यसलाई एसेट साइडमा। त्यसपछि छ अफिस स्यालेरी। अफिसको स्टाफलाई हामी जे स्यालेरी पे गर्छौँ त्यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो र इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To office salary 34,000। त्यसपछि वेजेस 24,500। वेजेस हामीले लेबरलाई पे गर्ने डाइरेक्ट एक्सपेन्सेस हो र डाइरेक्ट एक्सपेन्सेसलाई हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छौँ। टु वेजेस 24,500। त्यसपछि छ क्यारिएज इनवार्ड। क्यारिएज इनवार्ड भन्नाले यस्तो क्यारिएजको खर्च जुन हामीले सामान पर्चेस गरेर आफ्नो वर्क प्लेसमा ल्याउनसम्म तिर्छौँ र यो पर्चेस एक्सपेन्सेस भएकाले यसलाई हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To carriage inward 6,500। Carriage inward पछि छ कमिसन। हामीले कसैलाई कमिसन पे गरेका छौँ, कमिसन तिरेको छौँ, यो हाम्रो इन्डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस भन्नाले पर्चेस रिलेटेड एक्सपेन्सेस र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। पर्चेससँग रिलेटेड एक्सपेन्सेस होइन र यो फ्याक्ट्रीको पनि खर्च होइन, that means यो इन्डाइरेक्ट एक्सपेन्सेस हो र यसलाई हामी पिएल एकाउन्टमा लेखौँ। टु कमिसन 4,000। त्यसपछि छ plant and machinery 80,000। Plant and machinery हाम्रो बिजनेसको फिक्स्ड एसेट्स हो, यसलाई लेखौँ एसेट साइडमा। Plant and machinery 80,000। Next छ cash at bank 12,000। Cash at bank पनि हाम्रो एसेट्स हो। Cash at bank 12,000। त्यसपछि छ डिस्काउन्ट एलाउड 3500। हामीले हाम्रो कस्टमरलाई डिस्काउन्ट दियौँ, यो भनेको हाम्रो खर्च हो र खर्चलाई हामी प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्छौँ। This is our indirect expenses. To discount allowed 3500। Next is factory heating and lighting. फ्याक्ट्रीसँग related सबै खर्च हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्छौँ। To factory heating and lighting 8500।
त्यसपछि छ इन्भेस्टमेन्ट। यदि हाम्रो बिजनेस अर्गनाइजेसनले कुनै कम्पनीको सेयरमा अथवा डिभेन्चरमा आफ्नो एमाउन्ट इन्भेस्ट गरेको छ भने त्यो हाम्रो एसेट्स हो। इन्भेस्टमेन्ट 50,000। त्यसपछि छ एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट हाम्रो बिजनेसको इन्डाइरेक्ट एक्सपेन्सेस हो, पिएल एकाउन्टको डेबिटमा हुन्छ यो। टु एडभर्टाइजमेन्ट 8,000। अब डेबिट साइडको आइटमहरू त सबै हामीले लेखिसक्यौँ। Let's go to credit side. सबभन्दा फर्स्टमा छ क्यापिटल 3,76,000। अघि क्यापिटल लेखेको ठाउँमा ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लेखौँ। त्यसपछि छ सेल्स। सेल्स हाम्रो one and only direct income, trading एकाउन्टको credit साइडमा 3,82,500। 3,82,500बाट 6,000 घटाएर 3,76,500 सेल्सको नेट एमाउन्ट हामीले एमाउन्ट कलममा लेख्यौँ। त्यसपछि पर्चेज रिटर्न 5,000। पर्चेज रिटर्नलाई हामी पर्चेजबाट घटाउँछौँ। लेस पर्चेज रिटर्न 5,000। 2,30,000बाट 5,000 घटाएर हुन्छ 2,25,000, जुन हाम्रो पर्चेजको नेट एमाउन्ट हो। त्यसपछि छ सन्ड्री क्रेडिटर्स 25,000। क्रेडिटर्स भन्नाले त्यो सप्लायर, त्यो व्यक्ति जसबाट हामीले सामान लिएका छौँ र त्यसलाई सामानको पेमेन्ट गर्न बाँकी छ, उधारोमा लिएको छौँ र 25,000 तिर्न बाँकी छ। सन्ड्री क्रेडिटर्सलाई तिर्नुपर्ने दायित्व छ र यो हाम्रो लाइबिलिटिज हो। लेखौँ लाइबिलिटिज साइडमा सन्ड्री क्रेडिटर्स 25,000। त्यसपछि छ बिल्स पेएबल 15,000। बिल्स पेएबल पनि हाम्रो लाइबिलिटिज हो। यो यस्तो बिल हो जुन हामीले एक्सेप्ट गरेका छौँ, हामीले तिर्न बाँकी छ भनेर। बिल्स पेएबल 15,000। त्यसपछि के छ? जेनेरल रिजर्भ। प्रफिटलाई एकुमुलेट गरेर बनाएको रिजर्भ हो यो जेनेरल रिजर्भ र यसलाई हामी लाइबिलिटिज साइडमा लेख्छौँ। जेनेरल रिजर्भ 24,000। त्यसपछि छ डिस्काउन्ट रिसिभ्ड। हामीले पाएको डिस्काउन्ट हाम्रो इन्कम हो। डिस्काउन्ट रिसिभ भनेको पर्चेज डिस्काउन्ट, सामान किन्दाखेरि डिस्काउन्ट पायौँ। सामान थियो 100 को, हामीले त्यो किन्यौँ 90 रुपिसमा, 10 डिस्काउन्ट पायौँ भने 10 तिर्नुपर्ने ठाउँमा हामीले तिरेनौँ, डिस्काउन्ट पाएको कारण त्यो 10 रुपियाँ बच्यो र त्यो हाम्रो इन्कम हो। प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ इन्डाइरेक्ट इन्कमलाई। बाई डिस्काउन्ट रिसिभ्ड 500। यसपछि छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यदि हाम्रो बिजनेसले कहीँ लगानी गरेको छ भने, कुनै कम्पनीको सेयर डिभेन्चरहरू किनेको छ भने त्यो डिभेन्चर इन्भेस्टमेन्ट भयो र त्यसमा आउने इन्ट्रेस्ट भनेको हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो। यो चाहिँ इन्डाइरेक्ट इन्कम हो, त्यसैले यसलाई हामी प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। बाई Interest on investment 8,000। यसपछि छ ब्याङ्क लोन 38,000। ब्याङ्कबाट हामीले लोन लिएका छौँ। लोन लिएपछि त्यो लोन फिर्ता गर्नुपर्ने, त्यो एमाउन्ट फिर्ता गर्नुपर्ने दायित्व हुन्छ हाम्रो र यो ब्याङ्क लोन हाम्रो लाइबिलिटिज हो। लेखौँ लाइबिलिटिज साइडमा ब्याङ्क लोन 38,000। त्यसपछि छ कमिसन 2,000। यो कमिसन क्रेडिट साइडमा दिएको छ, त्यसको मतलब यो हाम्रो इन्कम हो, कमिसन इन्कम हो। कमिसन डेबिट साइडमा भएको भए यो कमिसन, यो डेबिट साइडमा भएको कमिसन हाम्रो एक्सपेन्सेस हो, हामीले कमिसन तिरेका छौँ। तर क्रेडिट साइडमा भएको कमिसन हाम्रो इन्डाइरेक्ट इन्कम हो र सबै इन्डाइरेक्ट इन्कमलाई हामी प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लेख्छौँ। बाई कमिसन 2,000। हामीले पार्टिकुलर्सको सबै आइटमहरू लेखिसकेका छौँ, वान बाई वान गरेर लेख्यौँ, त्यसैले कुनै आइटम नछुट्नु पर्ने, छुटेको नहोला। र अब सिल्भर इन्टरप्राइजेसको पर्फर्मेन्स हेरौँ। हामी ट्रेडिङ एकाउन्टको टोटलिङ गरौँ, ग्रस प्रफिट अथवा ग्रस लस कति आउँछ त्यो निकालौँ। This is our trading account. यति हाम्रो ट्रेडिङ एकाउन्टको यसको डेबिट साइड र क्रेडिट साइडको टोटल कति कति आयो त? डेबिट साइडको यो सबै टोटल गरेर आयो 3,59,500 र क्रेडिट साइडको बस एउटै छ सेल्स, यसको एमाउन्ट छ 3,76,500। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हामी डाइरेक्ट एक्सपेन्सेस एन्ड लसेसहरू लेख्छौँ र क्रेडिट साइडमा डाइरेक्ट इन्कम लेख्छौँ र क्रेडिटको एमाउन्ट छ 3,76,500, डेबिटको एमाउन्ट छ 3,59,500। क्रेडिट साइडमा बढी एमाउन्ट छ, that means यहाँ प्रफिट छ, इन्कम धेरै छ नि त, इन्कम धेरै एक्सपेन्सेस कम भयो भने त्यो कन्डिसनमा प्रफिट हुन्छ। ओके, डिफरेन्स कति छ त? 3,76,500बाट 3,59,500 घटाएर 17,000। यो हाम्रो ग्रस प्रफिट हो। डेबिट साइडमा एमाउन्ट पुगेको छैन, हामी डेबिट साइडमा ब्यालेन्सिङ फिगर राख्छौँ र ट्रेडिङ एकाउन्टको डेबिट साइडको ब्यालेन्सिङ फिगरलाई ग्रस प्रफिट भनिन्छ। To gross profit carried down 17,000 र टोटल एमाउन्ट लेखौँ 3,76,500, 3,76,500। ट्रेडिङ एकाउन्टबाट आएको ग्रस प्रफिटलाई हामी प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्छौँ by gross profit BD। BD भन्नाले brought down, gross profit brought down कति छ? 17,000। अब प्रफिट एन्ड लस एकाउन्टको टोटलिङ गरेर नेट प्रफिट अथवा नेट लस निकाल्छौँ। यसको डेबिट साइडको टोटल कति आयो र क्रेडिट साइडको टोटल कति आयो? पीएल एकाउन्टको यो सबै आइटम एड गरेर आयो 49,500 र क्रेडिट साइडको यो सबै एड गरेर आयो 27,500। प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा हामी ग्रस प्रफिट र इन्डाइरेक्ट इन्कम्स एन्ड गेन लेख्छौँ र डेबिट साइडमा हामी इन्डाइरेक्ट एक्सपेन्सेस लेख्छौँ। तर यहाँ त एक्सपेन्सेस इन्कम भन्दा धेरै बढी छ, that means हाम्रो बिजनेस लसमा गइरहेको छ। क्रेडिट साइडमा ब्यालेन्स पुगेको छैन। क्रेडिट साइडको प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडको ब्यालेन्सिङ फिगरलाई नेट लस भनिन्छ। बाई नेट लस कति छ त? नेट लस यो दुवैको डिफरेन्स 49,500बाट 27,500 घटाएर आयो 22,000। हाम्रो बिजनेसको नेट लस छ 22,000। ट्रेडिङ एकाउन्टमा ग्रस प्रफिट भए पनि प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ लस आयो। यसको टोटल छ 49,500, 49,500। हाम्रो बिजनेसको पर्फर्मेन्स राम्रो छैन, बिजनेस लसमा गइरहेको छ, पर्फर्मेन्समा सुधार ल्याउनुपर्छ र यसबाट आएको लसलाई हामी क्यापिटलमा ट्रान्सफर गर्छौँ, क्यापिटलबाट घटाउँछौँ। बिजनेसमा भएको प्रफिटले बिजनेसको क्यापिटललाई बढाउँछ र बिजनेसमा भएको लसले बिजनेसको क्यापिटललाई घटाउँछ। त्यसैले अब यो नेट लस 22,000लाई क्यापिटलबाट घटाउँ।
Less net loss 22,000. 3,76,000 minus 15,000 minus 22,000 गरेर क्यापिटलको नेट एमाउन्ट आयो 3,39,000। 3,39,000 हाम्रो क्लोजिङ क्यापिटल हो। 31 चैत्र 2075 को क्लोजिङ क्यापिटल हो यो 3,39,000। र अब हामी हाम्रो ब्यालेन्स सिटको पनि टोटल गर्छौँ, लाइबिलिटी साइडको टोटल र एसेट साइडको टोटल। कति आयो त? यो सबै एड गरेर आयो 4,41,000 र एसेट साइडको सबै एमाउन्ट एड गरेर आयो 4,41,000। That means हाम्रो ब्यालेन्स सिट मिल्यो। So this is the complete final account. Trading and PL account बनाएर gross profit profit and loss एकाउन्टमा लगेर र प्रफिट एन्ड लस एकाउन्टबाट नेट प्रफिट अथवा नेट लस निकालेर हामी क्यापिटलमा लग्छौँ। यो क्वेसनमा नेट लस आएको छ, त्यो नेट लसलाई हामीले क्यापिटलबाट घटायौँ। यसरी फाइनल एकाउन्ट कम्प्लिटली बनाइन्छ 3 पार्ट्समा। यो भिडियोमा हामीले फाइनल एकाउन्टको क्वेसन नम्बर 4 गऱ्यौँ, अ कम्प्लिट फाइनल एकाउन्ट, र नेक्स्ट भिडियोमा इक्जाम प्र्याक्टिसका केही क्वेसनहरू गर्नेछौँ।